पानीभन्दा धेरै माछा भएको अनुभूत हुने त्यो ठाउँ हो तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 14 मा अवस्थित प्रसिद्ध तीर्थस्थल छाब्दी बाराही मन्दिर परिसर। त्यहाँ पुगेर देवीको दर्शन गरे मनोकामना पूरा हुन्छ भन्ने विश्वास रहेको छ। त्यही विश्वासका कारण मन्दिरमा दैनिक 700 को हाराहारीमा भक्तजन पुग्ने गरेका छन्। भक्तजनले आफ्नो मनोकामना पूरा भएको भन्दै देवीको दर्शन गर्न पुग्ने गरेका त्यहाँका पुजारी बताउँछन्।
हजुरको अब अलि चाहिँ 500-600 जना चाहिँ अब कहिले त्यतिखेर अब त्यति आउनुहुन्छ र अलि छुट्टीको बेला शनिबारमा चाहिँ त्यहाँभन्दा पनि धेरै नै आउनुहुन्छ। र प्रायः जसो हाम्रो यहाँ स्थानीय चाहिँ जिल्लाको त भइहाल्यो र चाहिँ अब चाहिँ कास्कीको भयो, काठमाडौँ भयो, अनि होइन अब लमजुङ, गोर्खा, यता चाहिँ नवलपरासी, नवलपुर र लगभग यता पश्चिमतिरबाट चाहिँ लगभग त्यति भक्तजनहरू चाहिँ आउनुहुन्छ।
तनहुँको सदरमुकाम दमौलीबाट करिब 7 किलोमिटर दूरीमा रहेको मन्दिरमा भित्र र बाहिर दुई स्थानमा पूजा गरिन्छ। मन्दिरको भित्री भागमा मुख्य मन्दिर र मूर्ति रहेका छन्। माछा रहेको कुण्डमा बोका, परेवा र कुखुरा लगायतको बलि दिइन्छ। सयौं वर्ष पहिले शिवजीको गृहपान गर्न पुगेको माछालाई एक दिन माझीले जालमा पारेका र माछाको पेट चिरेर हेर्दा एउटा जीवित बालिका फेला परेको र ती बालिकाको कुनै सन्तान नभएकोले ती बालिकालाई ईश्वरको वरदान सम्झी राम्रोसँग पालन पोषण गरेको र दिनहरू बित्दै जाँदा माझीलाई ती बालिकाले डुङ्गा चलाउन मद्दत गर्दै गएको कथासँग जोडिन्छ। एक दिन ती बालिकाले पराशर ऋषिलाई डुङ्गा तार्न लाग्दा विभिन्न ढङ्गले प्रभावित पार्दै उनको गर्भबाट वेदव्यासको जन्म भएको कथासँग जोडिएको छ। ती बालिका आफू कन्यामै आमा भई सबैको सामु नराम्रो हुनु परेको गुनासो वेदव्यासलाई गरिछन्। चिन्ता नलिनुहोस् आमा, म तपाईँलाई यहाँबाट पूर्व दिशामा रहेको पवित्र ठाउँमा पानीको कुण्ड बनाई 103 तीर्थस्थलको जल ल्याई त्यस कुण्डमा राखिदिन्छु। तपाईँलाई कलियुगमा गएर छाब्दी बाराही देवीको रूपमा पूजा अर्चना गर्नेछन् भनी त्यस कुण्डमा पवित्र जल ल्याई स्थापित गरिदिएछन्। विक्रम सम्वत 1995 सालमा स्वर्गीय पुजारी मानबहादुर आलेले शिला भएको कुण्ड नजिकै सानो मन्दिर बनाई पूजा गर्न थाल्नुभएछ। विक्रम सम्वत 1931 सालमा स्वर्गीय राजा सुरेन्द्र वीरविक्रम शाहदेवबाट स्वर्गीय पुजारी मानबहादुर आलेलाई लाल मोहर बक्स भएको थियो। हालसम्म जहरसिंह आले मगरको सन्तान दर सन्तानले नै यसरी देवीको पूजा आराधना गर्दै आएका छन्।
नमस्कार, मेरो नाम प्रेम आले, छाब्दी बाराही मन्दिरको पुजारी। र यस मन्दिरको चाहिँ विषयमा भन्नुपर्दाखेरि यस मन्दिरको चाहिँ उत्पत्ति, महिमा र यसको शक्ति भन्नुपर्दाखेरि छाब्दी बाराही मन्दिर एउटा चाहिँ मत्स्य अवतार देवीको रूपमा चाहिँ पुजिने गर्ने एउटा चाहिँ मत्स्य अवतार देवी हुन्। र यो मत्स्य अवतार देवी कहिले चाहिँ उत्पत्ति हुनुभयो भन्दाखेरि चाहिँ विक्रम सम्वत 1800 वर्ष अगाडि छाब्दी बाराही मन्दिर चाहिँ एउटा चाहिँ बालिकाको रूप धारणा गरेर जरसिंह आले बाजेको चाहिँ गाईको गोठमा चाहिँ बास माग्न जानुभएछ। तत्पश्चात बाजे मलाई बास दिनुहोस्, म चाहिँ यस बेला सानो नानी म कहाँ जान्छु र भन्नु हुँदाखेरि नानी बास त बस, मसँग खानेकुरा त केही पनि छैन, बिहानको अलिकति गाईको दुध छ त्यो खाएर बस नि त नानी भन्नुभएछ जरसिंह आले बाजेले। र होइन बाजे, म चाहिँ छाब्दी बाराही देवी हो, म एउटा चाहिँ बालिकाको रूप धारण गरेर म तल चाहिँ शिला भएर म उत्पन्न हुन्छु बाजे, तपाईँले चाहिँ त्यस ठाउँमा चाहिँ मेरो नाममा चाहिँ नि तपाईँले साँझ बिहान चाहिँ मेरो नाममा चाहिँ नित्य पूजा गरिदिनुहोस् है भनेर चाहिँ त्यति भनेपछि जुन बालिका चाहिँ छाब्दी बाराही देवी बालिका चाहिँ दुई चार कदम पछि हटेपछि त्यही अल्पिनु भएछ र बाजे चाहिँ झसङ्ग चाहिँ एउटा चिर निन्द्राबाट बिउज्या जस्तो झसङ्ग बिउजिनु भएछ। र तत्पश्चात रातभरि त्यही कुरा मैले आज यस्तो के देखेँ, सपना भन्यो भने सुतेको छैन, विपना भने अचम्म देखेँ मैले, त्यही कुरा चाहिँ सम्झेर रातभरि चाहिँ त्यही कुरामा चाहिँ मनन गरेर त्यसपछि भोलि बिहानै एकै बिहानै उठेर आएर जुन ठाउँमा चाहिँ जरसिंह बाजेले चाहिँ त्यतिखेर चाहिँ माछा मार्नु चाहिँ गाई गोठ गर्दाखेरि बस्दाखेरि माछा मार्ने ठाउँमा जो कुण्ड छ त्यस कुण्डमा चाहिँ आएर चाहिँ हेर्दाखेरि एउटा चाहिँ छुट्टै चाहिँ एउटा शिला चाहिँ एउटा चम्किलो ढुङ्गा, जुन ढुङ्गा चाहिँ माछा मार्ने क्रममा चाहिँ जरसिंह बाजेले चाहिँ अल्टाउने पल्टाउने गरेर माछा मार्ने ढुङ्गा त्यस दिनमा चाहिँ छुट्टै त्यसको आकार छुट्टै, त्यसको रङ रूप छुट्टै र त्यस पश्चात अझै त्यसमा पनि एउटा चाहिँ रजवाम भन्ने कहिल्यै नदेखेको यसको चाहिँ एउटा विशेष माछा कहिले नदेखेको माछा चाहिँ उहाँले चाहिँ त्यस ढुङ्गालाई चाहिँ बेरेर बसेको देख्नुपर्छ।
र चाहिँ के अचम्म देख्यो भनेर एउटा चाहिँ सानो लट्ठीले चाहिँ यसो छुन खोज्दाखेरि सरलाई चाहिँ त्यो गरेर छोडेर भित्र जानुभएको अरे त्यो जुन चाहिँ माछा। र गएर चाहिँ ढुङ्गालाई चलाउन खोज्दाखेरि ढुङ्गा चाहिँ अडिग भएर चाहिँ एउटा शिला भएर चाहिँ पनि भएको चाहिँ देख्नुभयो। पश्चात जुन मैले हिजो बेलुका चाहिँ एउटा नानीले चाहिँ आएर चाहिँ मलाई दीक्षा दिनुभएको थियो, त्यो चाहिँ सही रहेछ, त्यो चाहिँ सत्य रहेछ भनेर त्यसै दिनबाट छाब्दी बाराही देवी मत्स्य अवतार देवीको नाममा चाहिँ जरसिंह बाजेले चाहिँ साँझ बिहान चाहिँ धुप धुवार गरेर बस्याएर चाहिँ आजको दिनसम्म चाहिँ उहाँकै छाब्दी बाराहीकै नाममा चाहिँ यहाँ चाहिँ पूजाआजा गर्ने र चाहिँ भक्तजनहरू त्यहाँको अधिराज्यभरिको भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ, भाकल लिएर आउनुहुन्छ। र त्यस भाकल अनुसार आएपछि अनि उहाँले चाहिँ जुन भाकल गर्नुहुन्छ त्यो भाकल चाहिँ आजसम्मको मितिसम्म चाहिँ सबैको चाहिँ भक्तजनहरूको चाहिँ भाकल पुरा भएको भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ महसुस गरेका छौँ। र चाहिँ कसरी हामीलाई चाहिँ थाहा भयो भने अब भाकल गर्नुहुन्छ र भाकल पुरा भएपछि फेरि उहाँहरूले आएर चाहिँ नि लो मेरो चाहिँ भाकल पुरा भयो, उहाँको चाहिँ मत्स्य अवतार देवीले भाकल पुरा गरिदिनु भयो भनेर फेरि भाकल चाहिँ फर्काउन आउनुहुन्छ। र आजको दिनसम्म यसरी नै चाहिँ पूजा उहाँको नाममा पूजा गरेर।